We are sorry. And how's it going, bros?
Welcome back to the most respected channel.
most
Technically not यस्तो गर्नुपर्दैछ मैले हो, बुझिहाल्नुहुन्छ अब।
technically रेस्पेक्टेड भनेर। सो अलिकति उयो भयो, झन्डै झन्डै खालके कन्ट्रोभर्सी भयो because of the last video. And yeah, त्यो भिडियो is taken down.
त्यो भिडियो तपाईँहरूले हेर्नु भएको छैन भने त्यो भिडियोको कन्टेक्स्ट चाहिँ के थियो भन्दाखेरि चाहिँ डिएसएस कलोनी भन्ने एउटा च्यानल छ होइन, जसले चाहिँ एक वर्ष अगाडि त्यो भिडियो हालेको थियो, जसमा चाहिँ उनीहरूले मान्छेहरूलाई गएर होइन, नेपाली भाषा दिवस आउन आँटेको थियो त्यति बेला होइन, त्यो बेलामा चाहिँ सोधेको थियो कि तपाईँहरूलाई क ख ग आउँछ।
सोसियल एक्सपेरिमेन्ट थियो and we reacted to it. अन्त just like other videos, subtle ट्रोलहरू हुन्छ, बट अब त्यो कन्टेक्स्टमा गयो भने त्यो भिडियोको त्यो डाइरेक्टली पर्सनल ट्रोल चाहिँ हुँदैन त्यसमा। So video got down because अब खासमा नगरेको भए पनि हुन्थ्यो।
भन्यो।
डिएसएस कलोनी इन्भल्भ भयो भनेर मात्रै अब उसको साइडबाट भनेर चाहिँ अब त्यो हाम्रो रेस्पोन्सिबिलिटीमा आउँथ्यो। So yeah, it was us who commented everything. It was a joke. And specifically भन्नु पऱ्यो भने जुन चाहिँ त्यो मेकअप गर्नु आउँछ, टिकटक बनाउनु आउँछ भन्ने खालको थियो, त्यो एउटा जोक थियो। इन the context जब अब हामी जब सानो थियो, जब अन्त केही केही कुराको एन्सर दिनु जान्दैन थियो, त्यति बेला टिचर्सहरूले या ठुलोहरूले त्यस्तो खालको कुरा गर्थ्यो नि, हामीले त्यो कन्टेक्स्टमा त्यो जोक गरेको हो। एन्ड त्यो पर्सनली त्यो उसलाई नै भनेको होइन। सो स्टिल अब उहाँलाई भनेको जस्तो लाग्यो भने चाहिँ we are sorry. And अरू त के के भन्नु छ, नो एक्सप्लेनेसन, किनभने हामीले त्यो भन्यो एन्ड मिसअन्डरस्ट्यान्डिङ भयो उताबाट। अरू मान्छेहरूले पनि भनेको छ,
त्यही भिडियोमा भएको मान्छे अरू मान्छेहरूले पनि हामीलाई भन्यो, डिएमहरू गरेको रहेछ उसलाई हो। अन्त कमेन्टहरू
कमेन्टहरू गरेको छ, किन यस्तो, किन आफू चाहिँ आफ्नो पर्फेक्ट छैन, त्यहाँदेखि अरूको किन क्रिटिसाइज गर्नु, आफ्नो पर्फेक्ट छैन भने आफू पर्फेक्ट हुनु पऱ्यो नि त भनेको थियो। But the point of the video was हामी इम्पर्फेक्ट छ, हामीले इङ्ग्लिस बोल्नु राम्रो आउँदैन, म नेपाली पनि राम्रो बोल्नु जान्दिनँ होइन, घरिघरि तोतले बोल्छु होइन, बट त्यही त थियो point, we were amongst them भनेर एन्ड नर्मलाइज गर्नु,
अमङ्स्ट भन्ने सुन्नु भयो होला, त्यही हो क्या।
We are amongst them भनेर। अन्त त्यो normalize, it's okay to not know भन्ने। अन्त हाँसेको थियो जसरी जुनै भिडियोमा पनि हाँस्छ हामी होइन, त्यो अब खिसी गरेको त होइन, अब जुनै कन्टेक्स्टमा पनि हाँस्छ नि त हामी, त्यसै बित्थामा पनि होइन, रेगुलर भ्युवर्सहरूलाई थाहा छ। And it's okay to not know. अब सबैलाई सबैलाई सबै कुरा थाहा हुन्छ भन्ने पनि छैन नि त। अब मलाई थाहा थिएन, मैले त्यहाँ क ख ग घ भने त्यहाँनिर एक लाइन मिस भयो, उसले ट्राई गर्यो, उसको फर्स्ट लाइनमै मिस भयो,
मैले ट्राई गरेँ, सबै मिस गरेँ। मलाई त भन्नुपर्दा थाहै थिएन मलाई त हो।
थाहै थिएन। कतिवटा वर्डहरू त्यो उच्चारणहरू चाहिँ मलाई थाहा थियो, maybe I am a genius then भन्ने। त्यसपछि अब कन्स्टिट्युसनमा पाएको चाहिँ 20th of August 1992मा रहेछ। मैले रङ भनेछु, I was wrong होइन, भनेपछि त्यही त भनेको त हामी पर्फेक्ट छैन होइन, त्यही त हामी पनि त्यहीँसँग भएको तिनीहरूले कस्तो फिल गर्दो रहेछ भनेर हामीले त्यो रियाक्सन दिएको नि त। खासमा चाहिँ people are really sensitive honestly. अब हाम्रो कुनै पनि भिडियोको इन्टेन्सन हुँदैन कि कसैको सेन्टिमेन्ट्स हर्ट होस् भनेर, हामीले त्यो याद गरेर नै भन्छ। एन्ड त्यो सटल खालके नै थियो जस्तो लाग्यो हामीलाई, बट स्टिल थिएन भने I'm sorry. पुरा यो मेसेजहरू take down the video, take down the video भनेर पुलिस कम्प्लेन गरिदिन्छु। एक्चुली गरेको भए पनि हुन्थ्यो। एक्चुली अब हामीलाई पनि कन्ट्रोभर्सी चाहिएर होइन, भ्युजको लागि मात्रै गरेको भए हामीले गर्नुहोस्, च्यालेन्ज गर्नु सक्थ्यो, गर्नुहोस्, हामीलाई पुलिस केस गर्नुहोस् या जे गर्नु हुन्छ गर्नुहोस् भनेर हामीले भन्नु सक्थ्यो।
भन्नु सक्थ्यो।
किनभने जबसम्म त्यो सोसल प्लेटफर्ममा छ, any YouTuber has the right to react on it. अन्त if seriously त्यो भिडियोमा रियाक्सन दिएको भए, लाइक अब हाम्रोमा त्यस्तो खालको कमेन्टहरू पनि छैन, रियल पोस्टमा जस्तो छ, नेपाली कस्तो आफ्नै भाषा थाहा नभएको भन्ने खालको छ। So sad being Nepali, forgot the first language होइन, what base we are fighting our land. अब गोर्खाल्यान्डसँग पनि पुऱ्याइदिएको छ कुराहरू मान्छेहरूले होइन, जहाँनिर चाहिँ रियल पोस्टहरूमा चाहिँ त्यो डिएसएस कलोनीमा पनि छैन, कतिवटा कतिवटा त अब त्यसै कपी पेस्ट गरेर पेजहरूले हालेको पनि छ। एन्ड लाख लाख त्यसमा के भन्छ रिचहरू छ।
अन्त प्लस अब एक वर्षदेखि त्यहाँ भिडियो छ, त्यति बेलासम्म के प्रब्लम भएर जहाँनिर चाहिँ मान्छेहरूले तिनीहरूलाई के भन्छ सेम गरेको छ, सेम छ, हामी हाम्रो चेलीबेटीहरूलाई यस्तो यस्तो भन्दै भनेको छ, त्यसमा चाहिँ के एक्सन लिएन। जहाँनिर चाहिँ हामीले नर्मलाइज गर्दैछ, के भन्छ it's okay to not know भनेर, त्यसमा चाहिँ हामीलाई केस लाग्छ। एन्ड हामीले चाहेको नै भए we could have challenge, किन चाहिँ कुन चाहिँ बेसिसमा चाहिँ हामीलाई केस लाग्छ? हामीले भिडियोमा रियाक्सन दियो एन्ड के के चाहिँ हामीले त्यस्तो कमेन्ट
हामीले के भनेको छ त्यो भिडियोमा र उयो लाग्छ होइन।
त्यस्तो आलु पनि छैन हामी,
आलु नै छ तर त्यस्तो अब पाकेको आलु पनि छैन क्या, अब हल्का हल्का काँचो काँचो हल्का खायो भने चाहिँ हल्का उयो दाँतहरू चाहिँ किडिन्छ क्या, त्यस्तो खालको आलु हामी।
त्यस्तो आलु पनि छैन। सो what if उहाँहरूले केस गरेको भए हामीलाई फर्स्ट त 21 दिन क्वारेन्टिनमा बस्नु पर्थ्यो यता आएर। एन्ड अब केस गर्यो, केस किन गर्यो? किनभने हामीले रियाक्सन दियो त्यो भिडियोमा,
मैले के भने मैले टिकटक बनाउनु आउँछ अनि त्यसपछि मेकअप गर्नु आउँछ भन्ने, त्यसमा चाहिँ अफेन्ड भयो, केस लाग्यो मलाई।
अफेन्ड भयो। त्यो पनि अब we were playing a character। अब सोसाइटीले चाहिँ यसरी भन्छ है हामीलाई, हामीले जानेन भने भन्ने, हामी किनभने हामीले फेस गरेको छ नि त त्यो होइन, त्यस्तो भन्छ मान्छेहरूले भन्ने खालके त्यो जोक थियो।
हाम्रो प्रायः जोकहरू नै त्यही, सो हामी सोसाइटी भएर हामीले त्यो प्रेजेन्ट सार्काजम हुन्छ त्यसमा, आइरनी हुन्छ क्या त्यो जोकहरूमा, कन्टेक्स्ट हेरेर बुझ्यो भने चाहिँ त्यो हो।
एन्ड या त्यो रेगुलर भ्युवरहरूलाई त थाहा छ हामीलाई न इङ्ग्लिस राम्रोसँग बोल्नु आउँछ न नेपाली राम्रो बोल्नुहुन्छ त्यही
न नेपाली नै राम्रोसँग बोल्न आउँछ न अब म मेरो हेऱ्यो भने चाहिँ न हिन्दी नै राम्रोसँगले बोल्नु, रेगुलर भ्युवर्सहरूलाई याद छ त्यो क्या।
त्यस्तो ठुलो कुरा त केही पनि थिएन, त्यही थियो। Got down
ठुलो कुरा त हाम्रो मन छ क्या, हामीले हाम्रो मन छ ठुलो कुरा।
video got down and I am sorry if कसैलाई कसैको सेन्टिमेन्ट्स पनि हर्ट भयो भने। सरल जोक्सहरू थियो या इफ त्यो सिरियसली त्यो रियाक्सन गर्नु पाउँछ, अथोरिटी लिनु पर्दैन। जब कुनै सोसियल मिडियामा छ एउटा भिडियो एक्जिस्ट गर्छ भने त्यसको अथोरिटी पाउँदैन, किनभने त्यसको ओपिनियन्सहरू डिफर गर्छ मान्छेहरूसँग, मान्छेहरूले आफ्नो आफ्नो ओपिनियन्स पनि राख्न सक्छ। तर हामीले चाहिँ त्यसलाई जोक भन्यो, खुसी बनाउनु खोज्यो, मान्छेहरूलाई हँसाउनु खोज्यो, त्यसमा चाहिँ हाम्रो गल्ती भएछ
माफ गरिदेऊ
होइन। सिरियसली त्यो भिडियोलाई होइन के के भएको अहिलेको नानीहरू, हामीले we could have easily Google गरेर सबै एन्सरहरू यो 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 भनेर त्यसपछि क ख ग रटेर हामी चाहिँ पर्फेक्ट हो भनेर देखाएर के भएको यिनीहरू, छ्या नेपालीको नाममा धब्बा हो यिनीहरू भनेर भन्नु सक्थ्यो। तर त्यो हामी जस्तो छ त्यस्तै राख्यो नि त, हामीलाई थाहा छैन, थाहा छैन। त्यसमा डिफेम हुने कुरा त मैले केही पनि देखिनँ। I am sorry. Jokes थियो, अब के के भन्नु, अब मान्छेहरूको पनि दोष छैन, उहाँहरूको पनि दोष छैन, सिधै आएर अब त्यो भिडियोमा देख्यो। सधैँ सधैँ हाम्रो भिडियो हेर्नेहरूलाई चाहिँ थाहा छ कि अब यो एउटा क्यारेक्टर कोही भएर अर्कै मान्छे भएर बोल्दैछ यो चाहिँ भन्ने खालके हुन्छ नि त होइन। सधैँ हेर्ने भ्युवर्सहरूलाई त थाहा हुन्छ। एन्ड हामीले त्यसमा पनि भनेको पनि थियो नो वान टु जज भनेर, 'cause we don't judge anyone
or anything.
or anything. Even if you murder someone in front of me, I'll not judge.
I will not judge you for murdering.
So yeah, भिडियोको पोइन्ट, यो भिडियोको पोइन्ट त्यही थियो, apology for those who had problems, जो चाहिँ त्यो हुनुहुन्थेन एग्रेसिभ भएर एन्ड हुनुहुन्थेन होला, एन्ड मेबी हाम्रोबाट गल्ती भयो होला जुन चाहिँ अहिलेसम्म त भएको थिएन होला। If you so yeah एन्डमा के भन्नु छ भने सरी फर जो कसैलाई पनि अब त्यो भिडियोले कसैको सेन्टिमेन्ट्स हर्ट गर्यो भने। And
We never intend कि कसैको फिलिङ हर्ट होस् भनेर होइन, या अब जे पनि गर्छ हामीले त्यसलाई लाइट बनाउनु खोज्छ। जतिवटा पनि हाम्रो कन्टेन्ट छ त्यसलाई चाहिँ हामी लाइट बनाएर होइन, त्यसलाई अब हामी माथि नै परोस् होइन, जुन चाहिँ जोक र जुन चाहिँ उयो छ त्यो चाहिँ हामी माथि नै परोस् भनेर प्रायः चाहिँ हाम्रो त्यही हुन्छ होइन। बट अब तपाईँहरूलाई लाग्यो कि तपाईँहरूलाई लाग्यो त्यो जोकले या अब तपाईँहरूको त्यो मुटुहरू हर्ट भयो भने चाहिँ he sorry and
He is also sorry and thank you. And we take त्यो भिडियोमा जे जे भनेको थियो एज अ जोक थियो एन्ड इन कन्टेक्स्ट बुझेको भए चाहिँ त्यो पर्सनल थिएन, एन्ड बट बुझेन, maybe they are just dumb.
It's a joke, it's a joke. यस्तो यस्तो खालको सटल जोक्सहरू हुन्छ भनेको भन्नु खोजेको चाहिँ होइन। मलाई डम भन्, तिमीहरूलाई म पुलिस केस गर्छु। I'm sorry again for making this joke and hope everything is cleared now and hope you don't hate us and don't case us. अरूलाई चाहिँ नगर्नुहोस्। इफ अब मनमा लागेको छ भने चाहिँ गर्नुहोस्, किनभने we need the controversy so the channel could grow. Joke, it's a joke. फेरि मान्छेहरूले खास बुझ्दैन नि त जोक हो भनेर। नगर्नुहोस् प्लिज, सरी दिदी बहिनीहरू जो जो थियो त्यहाँनिर। हाम्रोबाट पोलाइट रिक्वेस्ट छ।
पोलाइट रिक्वेस्ट छ तपाईँलाई, प्लिज हामी नगरिदिनुहोस्। हामी जस्तो सानो च्यानललाई, हाम्रो उयो पेटलाई लात नहिर्काउनुहोस् प्लिज।
हामी जस्तो च्यानल।
मेरो झन् एकदम ठुलो पेट छ, अलिकति दया गरिदिनुहोस्।
प्लिज प्लिज, मान्छेहरूलाई प्रुभ गरिदिनुहोस् कि दार्जिलिङको मान्छेहरू
ह्युमर टेक गर्नु सक्छ, जोक बुझ्छ, डम छैन भनेर प्रुभ गरिदिनुहोस् प्लिज।
प्लिज, टलरेन्ट छ, जोकलाई जोक जस्तो लिन्छ, र कन्टेक्स्ट बुझेर चाहिँ बोल्छ।
बन्द करो।
धन्यवाद। I'm sorry, फेरि अब बेसी त्यो क्यारेक्टरमा गइहाल्छ फेरि। यो जे जे भन्यो भर्खर हामीले त्यो सबै जोक थियो। And yeah, sorry honestly. Thank you guys for watching. पनि सब्सक्राइब पनि नभन्नु मलाई। त्यो लास्ट थिङ चाहिँ त्यही हो, it had nothing to do with the DSS Colony. उनीहरूको केही गल्ती छैन। उहाँहरूले भन्नुहुँदै थियो कि पर्मिसन माग्नु पर्थ्यो र भिडियोमा रियाक्सन गर्नु पर्थ्यो भनेर। हामीले मागेन, किनभने I am suffering from third class of not giving a fuck. त्यो अब च्यालेन्ज गर्नु सक्थ्यो एन्ड कन्ट्रोभर्सी हुनु सक्थ्यो या के हुनु सक्थ्यो, बट बिचरा त्यहाँ डिएसएस कलोनीलाई उयो हुन्थ्यो, जो चाहिँ हामीसँग केही रिलेटेड नै छैन। अब मेबी यो पछि हामीलाई त्यो ग्रुपबाट निकालिदिनु पनि सक्छ। Please don't, I am sorry.
बन्द करो।
We just, के भन्छ, हाम्रो सबै भिडियोमा we laugh and
we try to make you laugh.
Still sorry for whatever happened, जो जसलाई त्यो ब्याड लाग्यो, बट त्यसको इन्टेन्सन गलत थिएन। Yeah, bye bye, thank you. No brofist today. I am sad.